Audio Jungle.
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बौद्धिक क्षमता कम भएकाले देशको नेतृत्व गरेकाले सिंगो समाजले दुःख पाएको बताउनु भएको छ। ललितपुरको इमाडोलमा शनिबार आयोजित सीतापाखा खानेपानी ट्याङ्की शिलान्यास कार्यक्रममा वरिष्ठ नेता नेपालले बौद्धिक क्षमता कम भएकाले देशको नेतृत्व गर्दा सिंगो समाजले दुःख पाउने गरेको बताउनु भएको हो। उहाँले नेपालमा नेतृत्व निकै हल्का ढङ्गले चलेको पनि टिप्पणी गर्नुभयो। बुद्धि नभएकाहरूले अन्धेरी नगरी चौपट राजा टकेसेर भाजी टकेसेर खाजा भन्ने उखान जस्तै राजा हरिश्चन्द्रको नाटक मञ्चन गरेको तर्क गर्नुभयो।
अँधेर नगरी चौपट राजा अहिले नाटक चलिरहेको छ। तपाईँले हेर्नु भएको छ कसैले? अस्ति म गएर हेर्न पाएको थिएँ, आनन्द लाग्यो। त्यो अँधेर नगरी चौपट राजा अनि के टकेसेर भाजा टकेसेर खाजा के के ल भन्नुहोस् नागेन्द्रजी। त्यो बेलाको हरिश्चन्द्रको त्यो नाटक मञ्चन गर्दैछन् हाम्रा नेपाली हाम्रो कलाकारहरूले थापा गाउँमा। बडो राम्रो लाग्यो मलाई। किन बुद्धि नभएका मान्छेहरू भइसकेपछि अनि सिँगै समाज कसरी दुःख भोग्न विवश हुन्छ भन्ने कुरा त्यसले बताएको छ। त्यसको परिणाम त्यो शासन गर्नेले पनि कसरी भोग्दछ भन्ने कुरा बताएको छ। त्यसो हुनाले हामी अब हाम्रो ज्ञानको प्रयोग गरौँ।
नेता नेपालले अपराध गरेका सांसदलाई निलम्बन गर्न नपाइने तर सेवा सुविधा खोसिने प्रावधान सहितको प्रतिनिधि सभा सञ्चालन नियमावलीको मस्यौदा तयार पारिएको भन्दै आपत्ति जनाउनुभयो। नेतृत्वको अदूरदर्शी सोचका कारण कहिलेकाहीँ संविधान र कानून नै प्रभावित हुन सक्ने जोखिम रहेको उल्लेख गर्दै उहाँले अपराधीले उन्मुक्ति नपाउने ढङ्गले कानूनलाई ठिक ठाउँमा ल्याउनु पर्ने बताउनुभयो।
संसदमा तपाईँले सुनिरहनु भएको छ कि सांसदहरूलाई अपराध गरे बापत उन्मुक्ति दिने कि नदिने, यो बहसको विषय बनेको छ। जेलमा राख्न पाइने रे, सस्पेन्ड गर्न नपाइने रे। वास्तवमा मैले नि त्यहाँ अडान लिएपछि जेसुकै सहमति भएको भए तापनि त्यस्तो पाइँदैन, उन्मुक्ति दिन मिल्दैन। संशोधन प्रस्तुत गरेर भए पनि, सुधारेर भए पनि कानुनलाई हामीले ठिक ढङ्गले ल्याउनुपर्छ। सेवा सुविधा नदिने रे, त्यसको हैसियत पनि समाजमा नरहने रे, जेल पनि राख्न पाइने रे, तर सस्पेन्ड गर्न नपाइने। किन? बलात्कार उनले गर्न पाउने, औषधि कारोबार लागु पदार्थ गर्न पाउने, बेचबिखन गर्न पाउने, हत्या गर्न पाउने, राजधानीको दुरुपयोग गर्न पाउने, अनि उनलाई सस्पेन्ड गर्न नपाउने।
पार्टीहरू बीचको शक्ति सन्तुलनको बिन्दुका आधारमा संविधान र कानून बन्ने भएकाले शक्ति सन्तुलनको प्रभाव कानून र संविधानमा देखा पर्दा कानूनमा समेत त्रुटि हुने बताउनुभयो। उहाँले नगरपालिका र उपमहानगरपालिका घोषणामा नेतृत्वको अदूरदर्शिता र शक्ति सन्तुलनको प्रभाव देखिएको टिप्पणी गर्नुभयो।
र त्यो नगरपालिका उपमहानगरपालिकामा परिणत हुन्छ, अनि त्यो उपमहानगरपालिका महानगरपालिकामा हुन्छ। तर अहिले त कलैयालाई पनि उपमहानगरपालिका घोषणा गरिदिएको छ, अहिले त सिमरालाई पनि उपमहानगरपालिका घोषणा गरिदिएको छ। अब त कुन दिन ललितपुर पनि महानगरपालिका भएको छ। यहाँका वासीलाई आनन्द लागेको होला, तर महानगरपालिकाको रिक्वायरमेन्ट पुरा गरेको छ। त्यसो भए यी सबै चिजहरूको सन्दर्भमा हामी बडो हल्का ढङ्गले चल्ने गरेका छौँ।
कुनै पनि सार्वजनिक हितको निर्णय गर्दा दूरदर्शी सोच र ज्ञानको प्रयोग गर्न उहाँले सबैलाई सुझाव दिनुभयो।
अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमलाई।
र यस सभामा उपस्थित भद्र भलाद्मी र आज यस कार्यक्रममा आफ्नो अमूल्य समय दिई पाल्नु।
अँधेर नगरी चौपट राजा अहिले नाटक चलिरहेको छ। तपाईँले हेर्नु भएको छ कसैले? अस्ति म गएर हेर्न पाएको थिएँ, आनन्द लाग्यो। त्यो अँधेर नगरी चौपट राजा अनि के टकेसेर भाजा टकेसेर खाजा के के ल भन्नुहोस् नागेन्द्रजी।
त्यो बेलाको हरिश्चन्द्रको त्यो नाटक मञ्चन गर्दैछन् हाम्रा नेपाली हाम्रो कलाकारहरूले थापा गाउँमा। बडो राम्रो लाग्यो मलाई। किन बुद्धि नभएका मान्छेहरू भइसकेपछि अनि सिँगै समाज कसरी दुःख भोग्न विवश हुन्छ भन्ने कुरा त्यसले बताएको छ। त्यसको परिणाम त्यो शासन गर्नेले पनि कसरी भोग्दछ भन्ने कुरा बताएको छ। त्यसो हुनाले हामी अब हाम्रो ज्ञानको प्रयोग गरौँ।
यो दिनमा, यो शुभ साइतमा हामीले यहाँ खानेपानी ट्याङ्कीको उद्घाटन 8:30 देखि 8:40 सम्मको बनाउनुपर्छ भन्ने पानी ट्याङ्कीको शिलान्यास गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यसका लागि
त्यसो हुनाले यो घाम पनि कसरी जोगाउने भन्ने कुरामा पनि त्यत्तिकै ध्यान दिनुपर्छ।
आर्थिक वर्षमा ओभर ट्याङ्क पानी ट्याङ्की दुईवटा पर्याप्त रूपमा बजेटको व्यवस्था हुन सके 2 वर्षभित्र।
संसदमा तपाईँले सुनिरहनु भएको छ कि सांसदहरूलाई अपराध गरे बापत उन्मुक्ति दिने कि नदिने, यो बहसको विषय बनेको छ। जेलमा राख्न पाइने रे, सस्पेन्ड गर्न नपाइने रे। वास्तवमा मैले पनि त्यहाँ अडान लिएपछि जेसुकै सहमति भएको भए तापनि त्यस्तो पाइँदैन, उन्मुक्ति दिन मिल्दैन। संशोधन प्रस्तुत गरेर भए पनि, सुधारेर भए पनि कानुनलाई हामीले ठिक ढङ्गले ल्याउनु पर्छ। सेवा सुविधा नदिने रे, त्यसको हैसियत पनि समाजमा नरहने रे, जेल पनि राख्न पाइने रे, तर सस्पेन्ड गर्न नपाइने। किन? बलात्कार उनले गर्न पाउने, औषधि कारोबार लागु पदार्थ गर्न पाउने, बेचबिखन गर्न पाउने, हत्या गर्न पाउने, राजधानीको दुरुपयोग गर्न पाउने, अनि उनलाई सस्पेन्ड गर्न नपाउने।
आजका विशिष्ट अतिथि मान्य सांसदज्यूहरू, मेयर साहब, यसरी यो ललितपुर जिल्लाको अब के हो भने यहाँ मुख्य कुराले खानेपानीका स्रोतका अभाव छन्। हामीले अहिलेसम्म पनि हामीले सरकारी स्तरबाट पनि खानेपानीको राम्रो व्यवस्थापन
र त्यो नगरपालिका उपमहानगरपालिकामा परिणत हुन्छ, अनि त्यो उपमहानगरपालिका महानगरपालिकामा हुन्छ। तर अहिले त कलैयालाई पनि उपमहानगरपालिका घोषणा गरिदिएको छ, अहिले त सिमरालाई पनि उपमहानगरपालिका घोषणा गरिदिएको छ। अब त कुन दिन ललितपुर पनि महानगरपालिका भएको छ। यहाँका वासीलाई आनन्द लागेको होला, तर महानगरपालिकाको रिक्वायरमेन्ट पुरा गरेको छ। त्यसो भए यी सबै चिजहरूको सन्दर्भमा हामी बडो हल्का ढङ्गले चल्ने गरेका छौँ।
त्यो पनि गर्न सकिन्छ, तर अहिले तत्कालको लागि गोदावरी र यो सहित म यो कार्यक्रमको सफलताको कामना गर्दै आफ्नो।